यहाँहरू सबैमा नमस्कार, धन्यवाद, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काँग्रेस। मैले मुलुकको समसामयिक राजनीति, सामाजिक, आध्यात्मिक, शैक्षिक र बौद्धिक लगायतका विषयवस्तुहरू समय र सन्दर्भ मिल्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। र आज यही क्रममा म राजनीतिक विश्लेषणलाई अलिकति गोडमेल गर्न गइरहेको छु। मुलुकको वर्तमान राजनीतिक अवस्था र स्थितिको विश्लेषण आङ्कलन हामीले गरेर अगाडि बढ्ने हो भने यो देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अब जग होइन, हुर्काइ र बढाइमा यहाँसम्म आइपुगेको छ र दलका नेताहरू र राजनीतिक दलहरूप्रति जनतामा भरोसा जाग्न सकिरहेको छैन। यो चाहिँ यथार्थ हो। म निराशा भन्दिनँ, भरोसा जाग्न सकिरहेको छैन जनतामा। त्यो भरोसा जगाउने काम हामी सबै राजनीतिक दल र दलका नेताहरूको हो। आज जनताले भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरी खोजेको छ। यो तिनवटा बाहेक चारवटा चिज जनताले खोजेको छैन। भ्रष्टाचार नियन्त्रणको सवाल र सन्दर्भमा हामीले कुरा गर्ने हो भने हामी चुकिरहेका छौँ र चुकेका छौँ। बारम्बार चुक्ने क्रममा हामी जाँदैछौँ कि भन्ने आशंका र अनुमान नेपाली जनताले र मतदाताले गर्न थालेका छन्। त्यसको जवाफ हामीले दिनै पर्दछ। सिंहदरबारबाट दिनुपर्दछ, बालुवाटारबाट दिनुपर्दछ, पार्टीका मुख्यालयहरूबाट दिनुपर्दछ र पार्टीको नेतृत्वहरूबाट, नेतृत्व तहबाट हामी सबैले दिनुपर्दछ। हामी भ्रष्टाचार नियन्त्रणमा हामीले अपनाउने निर्ममता, सुशासन कायम गर्न हामीले अवलम्बन गर्नुपर्ने नवीन नीति, सोच र कार्यशैलीहरू र पब्लिक डेलिभरीको सवालमा हामी अगाडि बढ्ने रोडम्याप अथवा खाकासहित नेपाली जनतामा आउन अब ढिला भइसकेको छ। अब हामीले कुनै पनि यो वा त्यो बहानामा समय खोज्ने, काम नगर्ने छुट हामीलाई छैन मित्रहरू। 6743वटा वडाहरूमा, 77 जिल्लामा र 330 प्रदेश निर्वाचन क्षेत्रहरूमा र 165 प्रतिनिधि सभा, सङ्घीय संसद प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा र सातैवटा प्रदेशमा र 77 जिल्लामा एउटा जागरणको उभार ल्याउनु परेको छ। यो उभारमा नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले, वर्तमान दलहरूले र हामीहरूले अब नयाँ उत्साह र उमङ्गका साथ यो देशलाई अगाडि बढाउने बाचा र प्रतिबद्धता व्यक्त गर्नु परेको छ। यही सन्दर्भमा नेपाली काङ्ग्रेसले आफूलाई नवीन ढङ्गले अगाडि बढाउने प्रयासहरू गरिरहेको छ। नेपाली काङ्ग्रेसले यति बेला आफ्नो सङ्गठनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउनको लागि सबै तह र तब्कामा प्रशिक्षणको कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ। प्रशिक्षण र सुसूचित बहसलाई नेपाली काङ्ग्रेसले पार्टी नेता र कार्यकर्ताको राजनीतिक जीवनको अभिन्न अङ्ग बनाएको छ। सबै तह र तब्काका नेता र कार्यकर्ताहरूमा पार्टीको सैद्धान्तिक, वैचारिक, साङ्गठनिक, मुलुकको समसामयिक राजनीति प्रशिक्षणका अवयवहरू, नेपाली काङ्ग्रेस पार्टीको विगत, वर्तमान र भविष्यको स्पष्ट खाका र मार्गचित्रहरूसहित प्रस्तुत भइरहेको छ। यति बेला सिङ्गो मुलुकमा नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन जुझारु, सशक्त र प्रभावकारी भएर अगाडि बढिरहेको छ। यो अभियानमा नेपाली काङ्ग्रेसका सम्माननीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र विशेष गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्रीहरू, प्रवक्ता र कोषाध्यक्षहरू पनि एउटा नयाँ जोस र जाँगर लिएर, नयाँ उमङ्ग र नयाँ गतिबाट पार्टी सङ्गठनलाई अगाडि बढाउन क्रियाशील रहिरहनु भएको छ। समग्रमा भन्नुपर्दा केन्द्रीय कार्य समितिका तमाम सदस्यहरू जो विभागीय प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले हरेक हप्ता पार्टीलाई नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ दृष्टिकोणहरू, नयाँ नयाँ विषयहरूमा नेपाली काँग्रेस पार्टी मुख्यालयलाई एउटा खुल्ला विश्वविद्यालयको रूपमा अगाडि बढाइरहनु भएको छ। चाहे आइटीको क्षेत्रमा होस्, चाहे एआईको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे रोजगारीको क्षेत्रमा होस्, चाहे स्मार्ट स्टार्टअपको क्षेत्रमा होस्, चाहे व्यापार, रोजगारी, मझौला उद्योग र शिक्षा, सञ्चार, सूचना र प्रविधिको सबै क्षेत्रहरूमा पार्टीका विभागहरूले कुनै न कुनै कार्यक्रमहरू गरेर नयाँ दृष्टिकोण र नयाँ सोच र शैलीका साथ आजको चुनौतीको सामना गर्न सक्ने क्षमता र हैसियत पार्टीलाई आर्जन गर्नको लागि मेहनत गरिरहनु भएको छ। यो अत्यन्तै सराहनीय र सुखद कुरा हो र यो हरेक सबै कार्यक्रम र अभियानहरूमा मैले आफ्नो सहभागितालाई सक्रिय रूपमा अगाडि बढाइरहेको छु। यसले मलाई व्यक्तिगत रूपमा सुसूचित हुने अवसर प्रदान गरेको छ भने वैचारिक, सैद्धान्तिक र राजनीतिक रूपमा नेपाली काङ्ग्रेसको सबै तह र तब्काका सूचना, जानकारी र सम्पर्कहरूको मेरो आफ्नो दायरालाई फराकिलो पारेको छ र अर्कोतर्फ मेरो आफ्नो क्षमता, योग्यता र प्रतिभालाई पनि प्रस्फुटित हुने मौका यो अभियानले दिएको छ। र मैले साँच्चै भन्ने हो भने 15औं महाधिवेशनको आफ्नो तयारी र 84को निर्वाचनमा आफूले खेल्नुपर्ने भूमिकाको बारेमा सोच स्पष्ट बनाएर अगाडि बढ्ने अवसर र मौका पनि को रूपमा मैले यो अभियानलाई सदुपयोग गरिरहेको छु। मलाई थाहा छ, नेपाली काँग्रेस जस्तो विशाल पार्टीले, नेपाली काँग्रेस जस्तो महान पार्टीले मलाई केन्द्रीय सदस्यको जिम्मेवारी दियो, मलाई सङ्घीय संसद प्रतिनिधि सभाको सांसद पदको उम्मेदवार बनायो। निर्वाचन परिणाम आफ्नो कुरा हो, तर मलाई पार्टीले विश्वास गर्यो र नेपाली काँग्रेस पार्टीको नेतृत्व, वर्तमान नेतृत्वगण, उपसभापतिहरू, महामन्त्रीहरू र केन्द्रीय कार्य समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो क्षमता, मेरो योग्यता, मेरो राजनीतिक हैसियत, मेरो राजनीतिक प्रखरतालाई नेपाली काँग्रेस पार्टीले जुन सम्मान र जुन रिकग्नाइज गरेको छ, त्यसप्रति म पार्टी र पार्टी नेतृत्वप्रति हार्दिक आभार प्रकट गर्दछु। यसो भनिरहँदा म नेपाली काङ्ग्रेसको भोलि नेपाली काङ्ग्रेस पार्टीमा अब नवीन ढङ्गले आफूलाई अगाडि बढाउनको लागि म दृढ र प्रतिबद्ध भएर अगाडि बढिरहेको छु र अगाडि बढ्दै जाने र बढ्ने क्रममा मैले केही प्रतिबद्धताहरू, केही ठोस मेरा चयनहरू, केही ठोस मेरा धारणा र दृष्टिकोणहरूलाई अवलम्बन गर्दै गइरहेको छु। नेपाली काङ्ग्रेसलाई अब बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेसको रूपमा अगाडि बढाउने दायित्व र जिम्मेवारी मेरो, तपाईँको र हामी सबैको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अब काङ्ग्रेसलाई एउटा बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस र नयाँ र युवा पुस्ताले नेतृत्व गरेको काङ्ग्रेसको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने 84को निर्वाचनमा नेपाली काङ्ग्रेसले अत्यन्त बलशाली बहुमतसहित सङ्घीय संसद, प्रतिनिधि सभा र प्रदेश सभाहरूमा आफ्नो उपस्थिति कायम राख्नेछ। म यो अभियानमा धेरै तहमा म क्रियाशील छु। सबै पाटाहरू, सबै रणनीतिक पाटाहरू अहिले नखोलौँ। म 15औं महाधिवेशनको तयारीको लागि र 15औं महाधिवेशनको नेतृत्वको लागि नेतृत्व चयन गर्ने अभियानमा म सशक्त र प्रभावकारी रूपमा खुलेरै लागेको छु। यसो भनिरहँदा मैले कुनै पनि फोरममा यो कुरा लुकाएको छैन। मेरो वडा, मेरो गाउँ, मेरो टोल, मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला र केन्द्र समेत गरी मैले कुनै कुरा लुकाएको छैन। म नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा गगन थापालाई सभापति बनाउनु पर्छ भनेर दृढताका साथ, प्रतिबद्धताका साथ र एउटा माहौल निर्माण गरेर, एउटा परिस्थिति निर्माण गरेर, एउटा आम सञ्चार माध्यम मार्फत र आफ्ना विभिन्न गतिविधिहरू मार्फत प्रष्ट रूपमा आफ्नो धारणा र दृष्टिकोण राखेको छु। यसो भनिरहँदा काम पार्टीका अन्य नेताहरूप्रति मेरो हार्दिक सम्मान र नमन त्यत्तिकै छ। यो नेपाली काँग्रेस पार्टीलाई आजको यो अवस्थामा ल्याउनको लागि उहाँहरूको अतुलनीय योगदान, भूमिका र जिम्मेवारी छ। तर हामीले अबको चुनौतीको सामना गर्नको लागि, अबको जनताको चाहना र भावनालाई सम्बोधन गर्नको लागि पार्टी नेतृत्वमा गगन थापालाई ल्याउनुपर्छ भन्ने मेरो एउटा निष्कर्ष, बुझाइ मात्र होइन, म त्यो अभियानमा प्रष्ट रूपमा लागेको छु, लागि नै रहन्छु। यसको लागि मैले कोही कसैसँग कहिले कुनै पनि खालको सम्झौता चाहिँ म गर्दिनँ। म नेपाली काँग्रेस पार्टीमा विभिन्न भूमिका र जिम्मेवारीको मैले अपेक्षा गरेको छु। म विभिन्न भूमिका र जिम्मेवारी केन्द्रीय तहमै, अरू तहमा होइन, केन्द्रीय तहमै विभिन्न भूमिका र जिम्मेवारी मैले अपेक्षा गरेको छु र म त्यो प्राप्त गर्छु भन्ने मैले विश्वास पनि राखेको छु। किनभने मेरो क्षमता, मेरो सक्रियता, मेरो निरन्तरता र मेरो प्रतिबद्धतालाई सबै नेताहरूले सम्मान गर्नुभएको छ। केन्द्रीय समितिका सबै साथीहरूले विश्वास गर्नुभएको छ। मेरो सक्रियताप्रति सबै विमतिहरू आफ्नो ठाउँमा होलान्, त्यो बेग्लै कुरा हो। मैले प्रष्ट रूपमा सहमत एउटा विषयमा राखेपछि अर्को विषयमा विमति हुनु स्वाभाविकै कुरा हो। यो चाहिँ पोलिटिकल साइन्सको सिद्धान्त हो। फेरि म सबैको प्यारो हुँदा कसैको पनि विश्वासिलो हुन्न, तर कसैको प्रष्ट रूपमा विश्वास गरेर अगाडि बढ्दा सबैको प्यारो नहुन सकिन्छ र तर कसैले विरोध गर्ने अवस्था र स्थितिमा चाहिँ म छैन। यो मेरो बुझाइ र मान्यता छ। तसर्थ हामीले अब पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउनको लागि, नवीन ढङ्गले पार्टीलाई मुलुकको जिम्मेवारी वहन गराउनको लागि र बहुमतको सरकार निर्माण गर्नको लागि 15औं महाधिवेशनमा विशेष ढङ्गले जुट्नु पर्दछ र 15औं महाधिवेशनको तयारी खास ढङ्गले गर्नुपर्दछ भन्ने मेरो सोचाइ हो। म 15औं महाधिवेशनको लागि दुई तीनवटा केन्द्रीय तहका निकायहरूमा अत्यन्त सशक्त र प्रभावकारी रूपमा क्रियाशील छु, सक्रिय छु र म कतिपय व्यवस्थापकीय तहमा, कतिपय रणनीतिक तहमा र कतिपय प्रचार प्रसारको तहमा म 15औं महाधिवेशनको तयारीको लागि निरन्तर लागि परेको छु। मित्रहरू, सबै पाटाहरू अहिले खोल्नु आवश्यक छैन र खोल्नु उपयुक्त पनि हुँदैन। तर नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस बनाउन, बदलिएको काङ्ग्रेस बनाउन हामीले नै प्रयास गर्नुपर्छ भन्ने दृढता, साहस र हिम्मत पनि मैले बोकेको छु। म कुनै पनि दुविधामा, कुनै पनि अल्मलिने र हराउने खालको प्रवृत्ति र स्वभाव मेरो छैन। कुनै पनि सुविधामा डुब्ने खालको स्वभाव मेरो छैन। म राजनीति गरेर आएको व्यक्ति हुँ। राजनीति नै मेरो उद्देश्य र लक्ष्य हो। भोलि केन्द्रीय सदस्य बन्ने, केन्द्रीय पदाधिकारी बन्ने, पार्टीबाट सांसद बन्ने, मन्त्री बन्ने ध्येय र उद्देश्यका साथ म अगाडि बढिरहेको छु। यो बिचमा कुनै पनि किसिमको कुराले मलाई अप्ठ्यारो पार्दैन। मेरो दृढता र प्रतिबद्धता नै मेरो सम्पत्ति पनि हो र मेरो शक्ति पनि हो भन्ने मैले बुझेको छु। म सबैतिर चोचो मोचो मिलाउने, सबैतिर हाइहेलो गर्ने, सबैतिर म तपाईँकै हुँ भन्ने खालको स्वभाव र प्रवृत्ति मेरो न हिजो थियो, न आज छ र न भोलि रहनेछ। नेतृत्वको लागि गगन थापा, अरू सबै नेताहरूप्रति हार्दिक सम्मान, मेरो यही हो अहिलेको नारा, मेरो यही हो अहिलेको प्रतिबद्धता, मेरो यही हो अहिले दृष्टिकोण।